रसुवा जिल्लाको आमा छोदिङमो गाउँपालिका 3 मा रहेको गत्लाङ गाउँ कालो गाउँको नामले परिचित छ। परम्परागत रूपमा काठले मात्र बनाइएको छाना र एउटै पर्खालबाट बनेको गाउँको रूपमा परिचित गत्लाङको परिचय अहिले भने मेटिँदै गएको छ। भूकम्पपछिको पुनर्निर्माणका क्रममा ऐतिहासिक पहिचान सङ्कटमा परेको हो।
अहिले हामी रसुवा जिल्लाको आमा छोदिङबो गाउँपालिका वार्ड नम्बर 3 स्थित गत्लाङमा छौँ। रसुवा जिल्लाको सदरमुकाम धुन्चेबाट करिब 35 किलोमिटरको दूरीमा पर्ने यस गत्लाङ गाउँलाई ब्ल्याक भिलेजको उपनामले पनि चिनिन्थ्यो। केही समय पहिला यहाँ बन्ने घरहरू यहाँकै स्थानीय काठ र ढुङ्गाको प्रयोग गरेर बनाइथ्यो, जुन घरहरू एकनासले सबै काला रङका देखिन्थे। तर अहिले बन्ने नयाँ घरहरू यहाँ जस्ता पाता र कङ्क्रिटले बन्ने भएका कारणले गर्दाखेरि ब्ल्याक भिलेज अर्थात् पुराना घरहरू ओझेलमा परेका छन्। कमिलाको ताती झैँ एउटै स्वरूप र ढाँचामा मिलेर बनेका घर कुनै बेला यहाँको आकर्षण थिए। सुन्दर प्राकृतिक सम्पदाले भरिपूर्ण दृश्य हेर्न तथा पहाडको फेदीमा बसेर एक समान बस्ती हेर्न यहाँ पर्यटकको घुइँचो लाग्थ्यो। यहाँ रहेका घरका छानादेखि भित्तासम्म स्थानीय स्तरमै पाइने कालो ढुङ्गा र काठको प्रयोग हुन्थ्यो। त्यसकारण पनि यस गाउँलाई गत्लाङ भन्दा बढी कालो गाउँ अर्थात् ब्ल्याक भिलेज भनेर धेरैले चिन्छन्।
अब सबै यो कालो पाङ्ले फालेछ काठको, अनि त्यसले गर्दा ब्ल्याक भिलेज भनेको होला। ढुङ्गा र त्यो यो काठको मात्रै छ नि त।
तामाङ सम्पदाको मार्गमा पर्ने गत्लाङ गाउँ पुरानै स्वरूपमा खोज्दै जाने हो भने अहिले खाली हात फर्किनुपर्छ। कारण हो 2072 सालको विनाशकारी महाभूकम्प। भूकम्पले तहस नहस पारेको यस क्षेत्रमा अहिले भने नयाँ शैलीका घरहरू बन्ने क्रम चलिरहेको छ। अन्ततः कालो गाउँको सुन्दरताको नाम र स्मृति मात्रै सीमित हुन पुगेको छ। फरक ढाँचाका घर निर्माणमा रड, सिमेन्ट, इँटा जस्ता पाता जस्तो प्रयोग, असमान बस्ती व्यवस्थापन लगायतले गर्दा यस क्षेत्रको स्वरूप परिवर्तन आएको हो। भूकम्प पछिको पुनर्निर्माणमा स्थानीय संयन्त्रको उचितम प्रयोग गरिने बताइए पनि यस क्षेत्रमा सोको अनुसरण गरिएको पाइँदैन, न त पुरानो स्वरूपको कायमै राख्न ध्यान दिएको छ। एकातर्फ ढिलो गरी पुनर्निर्माण सुरु हुने, अर्कोतर्फ बस्तीको स्वरूप नै बदलिनु यो क्षेत्रमा हिजो आज पर्यटक भेट्न मुस्किल पर्छ। पर्यटकले खचाखच हुने यस गाउँ अहिले सुनसान देखिन्छ। भूकम्प जानु अघि गत्लाङमा होमस्टे गेस्ट हाउस पनि सञ्चालन थिए, तर अहिले पर्यटक आउन छोडेपछि अधिकांश व्यवसायहरू पलायन भएका छन्। पुरानै स्वरूपमा गाउँ नरहे पनि गाउँको स्वास्थ्य क्षेत्रमा भने उल्लेखनीय सुधार गरेको यस पालिकाका स्वास्थ्य शाखा प्रमुख निमा तामाङले बताए।
अनि तपाईँको अब यो सरसफाइको कुरामा भन्दाखेरि अब पहिला यहाँ पुरै ओपन डेफिकेसन हुन्थ्यो होइन, पुरै चाहिँ ओपन दिशा हुन्थ्यो, यो बाटो बाटोमा हिँड्न सक्दैन थियो यो 62 63 अगाडि, त्यही वरिपरि पनि। त अहिले चाहिँ त्यस्तो फोहोर चाहिँ त्यति छैन। अब स्वास्थ्यले चाहिँ अलिकति चाहिँ यस्तो कुराहरूमा चाहिँ अलिक फोकस दिएरै काम गरिरहेको छौँ।
करिब 500 घरधुरी रहेको यस गत्लाङमा 2072 सालको महाभूकम्प अगाडि यहाँकै स्थानीय काठ र दाउराले बनेका रचनात्मक घरहरू धेरै थिए, तर अहिले खोज्दै जाने हो भने त्यस्ता घरहरू बिरलै मात्र भेटिन्छन् र त्यस्ता घरहरू जस्तै भएका छन् यहाँ आउने पर्यटक पनि। यसै गरी हामीले हाम्रा पुराना सम्पदा, पुराना घरहरूलाई मासेर नयाँ प्रविधियुक्त घरहरू बनाउन थाल्यौँ भने त्यस्ता पुराना घर सम्पदाहरू लोप हुने निश्चित छ। यस विषयमा स्थानीयवासी, स्थानीय सरकार, नेपाल सरकारले बेलैमा ध्यान दिनु जरुरी छ। एबी न्युज खबरका लागि क्यामेरामा राजेश रजकको साथमा जसविन थापा, गत्लाङ, रसुवा।